त फुत्त भागेछ यो आइमाई लिएर।
ए, अर्काको बुढी लिएर कि कन्या केटी?
अर्को बुढी लिएर, अर्को बुढी लिएर भएको छ, कन्या केटी होइन त्यो।
ए।
घरि भन्छ म यता छु, घरि भन्छ उता छु। यस्तो गर्दा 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 यो त तिम्रो बुढा विदेशमा छ, त मेरो भाइसँग के हेरेको तिमी आएको?
बेलबारी पनि मुद्दा हालो, विराटनगर पनि कुदो।
ए, के को कसले मुद्दा हालेको?
त्यही केटीले
के को मुद्दा हालेको?
यही त्यही बलात्कारी केसमा भनेर भन्दै थियो क्या, बलात्कारी केसमा हाल्छु।
मेरो बलात्कारी केसमा मेरो छोराको।
छलफलमा त्यही कागज बनाएको छ।
यो कागजमा के बनाएको छ?
अब यो कागजमा अब हेर्नु, सबैले हेर्नु, समाजले हेर्नु के बनाएको छ। अनि त्यहाँबाट छुटाछुट भएर मैले 1.5 लाख पैसा सामाजिक तौरमा दिएको छु।
कागज चाहिँ बनाउनु भएन, किन नबनाएको कागज चाहिँ?
कागज चाहिँ बनाएन। अब कागज अब ठुल्ठुलो मान्छेहरूलाई अब किन बेकार बनाउने कागज, त्यत्तिकै सबैजना साक्षी भएर दिएको छु।
केटी त्यो केटी राम्रो मान्छे भयो भने त एउटा केटासँग बसेर हुन्थ्यो, जिन्दगी बिताउँथ्यो नि।
यदि
7 वर्षको उसको छोरी छ, 4 वर्षको उसको छोरो छ।
सूचना सूचना सूचना, जहाँ चाहिँ आकाश सरदार चाहिँ यहाँबाट घरबाट निस्केको निकै दिन भइसक्यो, सम्पर्कविहीन छ। उहाँ विदेशबाट छुट्टीमा आएको थियो। यो हो इटहरी 14 खैराटोल र उहाँ आमा हुनुहुन्छ अरे, बुवा हुनुहुन्छ, यहाँ उहाँको दिदी हुनुहुन्छ होला। नमस्ते, म देवेन्द्र लिम्बू। के भएको रहेछ? 21 वर्षीय आकाश सरदार केही एउटा महिलासँग गएको कुरा छ। यहाँनिर मिलापत्र नै भएको थियो अरे र त्यहीसँग गएको आरोप लाउनु भएको छ। वास्तवमा के रहेछ, एकछिन समय निकालेर तपाईँले भिडियो हेर्नुहोस् र आकाश सरदारले पनि हेर्दैछ भने यो भिडियो पुरा हेर्नुहोस्। बुवा आमाले के भन्छ, दिदीले के भन्छ। मलाई यहाँ घरमा बोलाएको थिएँ, उहाँको आमा बाउसँग कुराकानी गर्दैन भनेर गुनासो पोखिरहेको थिएँ, प्रहरीको पनि खोजिरहेको छ। नमस्कार,
नमस्कार हजुर, बोल शम्भु सरदार।
तपाईँको नाम? हजुरको नाम?
हट्नी सरदार।
तपाईँको छोरा हो आकाश?
आकाश मेरै छोरा हो।
त्यो के भएको सर,
यो मिलापत्र कागज
के भएको थियो र?
त्यही केटाकेटी भागेर त्यही मिलापत्र कागज गराएको, फेरि घरबाट भागी गएको छ, भेटेन। पुलिस प्रशासनमा गएँ अनि त्यहाँ पनि पत्ता लागेन। अनि हामी मिडियामा हालिदिएको विचार गरेको थिएँ।
ए, तपाईँको छोरा तपाईँसँग कुराकानी हुँदैन?
हुँदैन, कुराकानी कहिले भएको छैन, जहिलेदेखि गएको छ भएको छैन।
फोन स्विच अफ छ।
फोन स्विच अफ, टिकटकमा कहिले काहीँ आउँछ। अहिले अब यो 14-15 दिन भयो, त्यो पनि आउनु छोडेको छ।
ए, अनि कुन देश जानुभएको थियो?
दुबई।
दुबई गएको थियो। कति वर्षको छोरा?
21 वर्ष।
होइन, अर्काको बुढी लिएर गयो कि हौ?
खोइ हजुर के हो के हो थाहै भएन, अर्काको बुढी लिएर गएको होला कि।
के भयो त? 21 वर्षको अविवाहित हो छोरा?
अब त्यही हो।
ए, के भएको छ उहाँको दिदीसँग राम्रो बुझ्नु पऱ्यो। को यो कागज बनाउँदा तपाईँ हुनुहुन्थ्यो?
हजुर हजुर सर, मै थिएँ।
ए, अनि के भएको थियो थोरै भन्नु त। तपाईँको नाम?
सुरुदेखि भनौँ न, मेरो नाम बसन्ती सरदार।
के भएको थियो भन्नु त?
अब भाइले त काकाले विदेश पठाएको थियो होइन, अनि विदेशबाट त राम्रै पैसा आउँदै थियो। 6 महिनादेखि चाहिँ राम्रै पैसा आयो, बाबुआमासँग राम्रै कुरो भयो। अनि त्यसपछि 6 महिनापछि अब त्यो भाइले खोइ के भयो कसो भयो, उसले पैसै दिन छोडिदियो।
ल।
पैसै दिने छोडिदियो त्यो भाइले। अब यताबाट कन्ट्याक्ट गर्दै थियो, बाबुआमाले भन्छ अब पैसा छैन, मैले साथीले दिइहाल्यो, यसलाई दिइहाल्यो, यो गरिहाल्यो त्यो गरिहाल्यो भन्दै थियो। अनि यस्तो गर्दा गर्दा अब कसैको बाउले पनि चित्त दुख्छ नि त, मेरो छोराले पैसा दिन छोडिदियो। त्यही भएर अब अनि पछि उसले अब यस्तो गर्दा गर्दा अब 11 महिना हुन आँट्यो। अनि यसले फेरि उताबाट फोन गर्छ, बुवा मलाई भुँडी दुख्दैछ, यहाँ पथली छ मलाई, यहाँ दबाई जति गर्दा पनि मैले निको हुँदिनँ। अनि अब के भन्छ बाउले, अनि ठिक छ आउनु नि त, यहाँ दबाई सबाई गरौँला नि त। अनि उसले अब उता साउजीले कम्पनीमा के के गरेर अनि उसले चाहिँ छुट्टीमा आयो। अनि आएपछि अब यता घरमा आयो त अब सबैजना कुरो कानी गर्दा राम्रै थियो। अनि 2-3 दिनमा भाइले भनेको अब जाउँ न त, अब पेट दुख्दैछ, अब इलाज गरौँ न त। अनि अब यसले यो काकाले लग्यो त्यहाँ इटहरी लग्यो हस्पिटलमा, त्यहाँ उसले पुरै होल बडी गरे, चेक गर्यो, त्यहाँ केही बिरामी निक्लेन, एउटा पनि बिरामी निक्लेन।
बहाना भयो कि के त?
बिरामी चाहिँ केही निक्लेन। अनि अब उसले भन्छ, काकाले भन्छ बिरामी छैन केही, ठिकै छ बाबु, तिमी अब आराम गर, 1 महिना औषधि खाऊ होइन, जिउ पनि लागेको छैन, तिमीले पातो न पातो चलो त्यो छौ, जिउ लागोस् न त, अनि 1 महिनापछि जानु पर्यो अब विदेशतिर। अनि सबैको सल्लाहले ठिक छ, 1 महिनापछि जाने हामी भन्दै थियो। पछि अब थोरै दिन एक हप्तापछि त त्यो भाइले त भागेछ।
भागेछ।
अनि कन्ट्याक्ट गर्छु, कहाँ गएको छ कहाँ गएको छ भाइ भन्छ म साथीकोमा छु, घरि भन्छ म यता छु, घरि भन्छ उता छु। यस्तो गर्दा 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 यो त फुत्त भागेछ यो आइमाई लिएर।
ए अर्काको बुढी लिएर कि कन्या केटी?
अर्को बुढी लिएर, अर्को बुढी लिएर भएको छ, कन्या केटी होइन त्यो।
ए अँ।
त्यो केटीको दुईवटा बच्चा छ, एउटा 7 वर्षको छ, एउटा 4 वर्षको छ।
ए कहाँ छ बच्चा चाहिँ?
बच्चा चाहिँ उता बर्जुतालमा उसको हजुरआमाकोमा छ।
बरुताल भने कता?
यता कुन बुकडहरी यता चिम्री बेलातिर छ।
बुकडहरीमा छ, बुकडहरी चिम्रीदेखि चिम्री बर्जी गाउँपालिका छ नि, उतै छ उसको।
ए
अनि पछि अब सो के अरे पत्ता लगाउँदा लगाउँदा हामी गएको त त्यहाँ पनि रहेनछ। उसको छोरी ऊ त्यो भाइ केटी होइन रहेछ। त्यो भाइले हामीलाई ढाँटेको थियो क्या, हाम्रो त्यो घैसारको केटी हो भन्दै थियो हामीलाई क्या। उसले आएपछि विदेशबाट भन्छ त्यो केटी हो, ठिकै छ भाइ केटी हो भने तिमी यस्तो नगर, छुट्टीमा आएको छ, हामी मिलेर सल्लाह सम्बर गरेर हामी बिहे गरिदिन्छु नि त, कन्या केटी हो भनेर।
गरिदिने के भन्नु, 21 वर्षको हो, बिहे गर्ने खेर उमेरै पुगेकै त हो होइन कि कसो बुवा होइन?
21 वर्षको गरिदिने, गरिदिने।
राम्रो हो, यो त मैले पनि भनेकै हो, बिहे गरिदिन्छु।
हो, त्यही कुरा त सही नै हो।
आमाले पनि त्यही भनेको होला।
यही हो हामीहरूको सल्लाह त यही।
त्यहाँ
अनि अब पछि त पत्ता लगाउँदा त अब लागेन, 2-3 दिन भइसक्यो। अनि यो त भागेर अर्को बुढीले लिएर भागेछ उता मोरङतिर, अर्काको बुढी लिएर मोरङतिर भागेको छ उसले।
अर्काको, त्यो अर्काको बुढी
अनि उताबाट बिचरा फुपूले राति फोन गरेन, राति नै उसले भाग्यो त रातिले फोन गरेन बिचरा फुपूले, फोन लागेन यता। अनि बिहानै 5 बजे उठेर उसले चाहिँ फोन गरेछ हामीलाई, यता यता भाइले ल्याएको छ, अब केटी हो कि त्यो आइमाई हो। फुपूले पनि हेरेन राम्ररी, उसले बिरामी मान्छे छ हेरेन राम्ररी।
बा छोरा मान्छे हो कि केटी हो?
अनि बिहानै उसले बिहान फोन गऱ्यो। अनि हामी यताबाट सिटीमा गएर बिहानै उसले सुतेको टाइममा समाति हाले।
तपाईँहरू गएर
हामी 3-4 जना गएर र त्यो आन्टीको, यो आन्टीको पनि लगेको थिएँ मैले।
3-4 जना गएर 4 बजेर
अनि रङ्गै पक्रिनु भयो।
रङ्गै पक्रिनु भयो भाइ र बुहारीलाई दुइटा पक्रेर अब बिहे गर्ने भनेर सल्लाह गर्नु पनि भयो होला फेरि
त्यहाँ के गर्ने, बिहा गर्ने कि के गर्ने भनेर।
भनेर अनि सोधीखोजी गर्दै जानु होला फेरि।
अनि म त्यो
अनि कहानी त इन्ट्रेस्ट लाग्दो रहेछ, भनौँ न।
अनि त्यसपछि त्यो अनि त्यो केटीलाई हामीले त्यो आइमाईले सोधेको, हेर तिमीलाई दुईवटा बच्चा छ, तिम्रो बुढा विदेशमा छ, त मेरो भाइसँग के हेरेको तिमी आएको, हँ? तिमीलाई त मेरो भाइले राख्दैन नि, खेल।
अनि उसले बेलबारी पनि मुद्दा हाल्यो, ए विराटनगर पनि कुदो,
ए के को कसले मुद्दा हालेको?
त्यही केटीले
के को मुद्दा हालेको?
यही त्यही बलात्कारी केसमा भनेर भन्दै थियो क्या, बलात्कारी केसमा हाल्छु, मलाई धम्काउँदै थियो फोन गरेर,
मेरो बलात्कारी केसमा मेरो छोराको
ए के भन्दा?
यो आएन भने म 10 लाख दिनु, दिएन भने म मुद्दा हाल्छु। यहाँ खनार चौकी पनि हालेको छ उसले,
ए कहाँ त्यसरी
हेर्नु इटरी इलाका पनि त्यो केटी पुगेको छ, कहाँ कहाँ पुगेको छ, यो संसारै खाएको छ त्यो केटीले।
चारखोमा हालेको
भनेपछि मुद्दा हाल्नुको लागि।
त्यसपछि के भयो, हामी सबै छलफलमा आएको छु, छलफलमा त्यही कागज बनाएको छ।
यो कागजमा के बनाएको छ?
अब यो कागजमा अब हेर्नु, सबैले हेर्नु, समाजले हेर्नु के बनाएको छ।
सामाजिक
अनि त्यहाँबाट छुटाछुट भएर मैले 1.5 लाख पैसा सामाजिक तौरमा दिएको छु।
कागज चाहिँ बनाउनु भएन।
कागज चाहिँ बनाएन।
किन नबनाएको कागज चाहिँ?
अब कागज अब ठुल्ठुलो मान्छेहरूलाई अब किन बेकार बनाउने कागज, त्यत्तिकै सबैजना साक्षी भएर दिएको छु।
नगद क्यास दिनुभएको। जस आजदेखि तिम्रो बाटो छुट्टै, यता मेरो बाटो छुट्टै भनेर यो कागज बनाउनु भएको
नगद क्यास।
यो कागज बनाएको बसेर, बसेर सबै समाज मिलेर त्यो कागज बनाएँ।
सबै समाज को बुद्धिजीवीसँग।
ल सबैले उहाँ ल ठिकै छ, दिनु पैसा, के हुँदैन, आफ्नो आफ्नो बाटो लाग्छ भनेर त्यहाँबाट छुटाछुट भयो।
अनि फेरि तपाईँको छोराले त्यही अर्काको श्रीमती त लिएर गएन होला।
खोइ अब के हो के हो, गयो कि गएन, तर यो अब 1-1.5 महिना भइगयो, उसले न फोन कन्ट्याक्ट छ न के छ।
थाहै छैन गएको छ कि छैन हामीहरूलाई।
अब के
अनि फेरि तपाईँ साइबर पनि जानुभएको छ प्रहरीकोमा
साइबर गएको थिएँ, त्यसको नम्बर मैले निकालेँ, त्यो केटीले 16 पल्ट फोन हानेको छ उताबाट।
फेरि पनि?
फेरि पनि 16 पल्ट त्यो छलफल भएर त्यो फेरि पनि 16 पल्ट फोन हालेको छ त्यो केटीले। साइबरमा सबै नम्बर मैले चेक गरेँ होइन, 16 पल्ट फोन हानेको छ।
ल अनि अब हुन त आफ्नो माल कुहिएपछि अर्काको माललाई किन दोष दिनु भन्ने कुरा हो। अब तपाईँको छोराले त 21 वर्ष अविवाहित हो होइन। अब जस्तै अर्काको श्रीमती लगेपछि बहुमुद्दा केस लाग्छ भने पनि नलेज नहुने, अब भर्खरै विदेश गएको होला, अनि फर्सी पाक्नु त अलिक समय लाग्छ, फर्सी पाकेपछि बल्ल थाहा हुन्छ मान्छेलाई होइन। अब बुझ्दै होला। अब दुईवटा बच्चा छ, बच्चा त पनि सम्हाल्नु पर्यो, बुढी पनि सम्हाल्नु पर्यो होइन, त्यो त गाह्रो पो छ त।
सबै थोक सम्हाल्नुपर्छ नि। त्यस्तोमा अब
त्यही भएर त हामी छलफल गरे, उसलाई साइड लाए। अब फेरि त्यही केटीसँग गएको कि अब सब मैले अब त्यही भएर प्रशासनमा गएर निवेदन हालेको छु, मिडिया लगाएर मैले समात्न खोजेको छु उसलाई।
गएको छ कि छैन त्यो थाहा छैन।
त्यो केटीसँग गएको क्या अब अर्को केटी राम्रै अब यसो कन्या केटी ल्यायो भने त बिहे गरिदिनु होला नि त।
त्यही त। कन्या केटी भयो भने गरिदिन्छु, मजाले खुसीले गरिदिन्छु हामी।
यता सुन्नु है, बलात्कार केसको बारेमा तपाईँलाई केही थाहा छ अलिकति
बलात्कार केसको बारेमा त मलाई थाहा छैन सर, होइन। अब मान्छेहरूले भन्छ जेल हुन्छ, ए हुन्छ, त्यो हुन्छ, होइन। अब
भनेर डराएर तपाईँको छोरालाई उ गर्नु भएको?
मलाई पनि फोन हान्नु धम्की दियो त्यो केटीलाई, आउने कि नआउने, म हानिदिउँ मुद्दा। हामी अनि समाजले लिएर गएको, त्यहाँबाट छलफल गरेर आएको।
अनि अहिलेको कानुन के छ भने होइन, पहिलेको कानुन जस्तो छैन। अहिले धेरै कुराहरू सूक्ष्म अध्ययन गर्छ अनि उकिलले पनि मजाले अध्ययन गर्छन् होइन। जब मिलिमतमा भएको चाहिँ बलात्कार केस त्यति सिरियस रूपमा लिँदैन, यति चाहिँ ढुक्क हुनु। अब त्यो उनीहरू मिलिमतो गरेर अहिलेसम्म छन्, अस्तिसम्म थिए, आफ्नो आफ्नो गरेर बसे। अब जब मन मिलेन त्यहाँदेखि बलात्कार केस भनेपछि यो सिरियसली हुँदैन क्या। बलात्कार भनेको कस्तो हुन्छ भने अब तपाईँको घरमा आएर मैले अथवा कहीँ बाटोघाटोमा गरेँ होइन, त्यो पनि तुरुन्तै भयो भने मात्रै। त्यस्तो बलात्कार केसहरू कति थन्किरहेको छ। किन भन्दाखेरि अब मान्छेले परिवर्तन पनि हुनुपर्छ, कानुन पनि परिवर्तन भएको छ होइन। अब मिल्दाखेरि अब तपाईँको चाहिँ राम्रो भयो, नमिल्दाखेरि चाहिँ बलात्कार केस त्यो त एकदम नराम्रो कुरो हो नि त होइन।
नराम्रो कुरो भयो नि त सर।
कानुनले पनि हेर्छ नि त्यो बात त, विचार गर्छ क्या उसले पनि
हेर्छ
कानुनले
होइन। अनि त्यति साह्रो डराउनु पर्ने खालको त छैन, धम्क्याएर हुन्छ त मान्छेलाई।
हुँदैन, धम्कार त
हामीहरूले धम्काएकै छ त्यो उस त्यही आइमाई पहिलेदेखि नै हामीहरूले धम्काएको छ कि त्यो आइमाईले।
अब छोराले के भन्न चाहनुहुन्छ? के अरे नाम?
आकाश सरदार।
आकाश सरदार। छोराले के भन्न चाहनुहुन्छ?
अब हाम्रो छोरा लापत्ता छ, हाम्रो छोराले जहाँ भए पनि खोजेर ल्याइदिनु भनेर त्यही भएर हामी मिडियामा हालेको छु। त्यही भएर अरू के छ।
अब छोरा फेरि छुट्टीमा आएको रहेछ।
छुट्टीमा आएको छ, 2 महिनाको छुट्टीमा छोराले।
ए
अब 2 महिना त पुगिजान्छ, यो 30 गते ठ्याक्कै 2 महिना हुन्छ, 30 गते घरबाट निस्केको छ मेरो छोराले।
कतिवटा छोराहरू तपाईँको?
मेरो 3वटा।
मेरो 3टा छोरा छ,
ए
छोरी एउटा।
छोरी 3टा छोरा छ, छोरी एउटा छ।
छोरी होला 3। ए अब के भन्न चाहन्छ आकाश सरदारलाई, तपाईँको भाइलाई?
के भन्न चाहन्छु सर, अब भाइले अरूको बुढी लिएर भागेछ, उसको बुढो पनि विदेशमा छ, हामी के भन्नु अब भोलि
भोलि पर्सि दाबी देला कि डर छ हामीलाई, होइन। त्यही भएर मैले खोज तलास गर्दैछु केटालाई।
त्यही भएर हामी खोजी नीतिमा हामी गइसकेको छु केटाको लागि।
त्यही फेरि पनि अब यसो सलसलाह गरेर के हुन्छ, कानुनले सजाय दिन चाहनु दिनु त्यो म मन्जुर छु, तर यहाँ त्यहाँ त्योसँग बसेर अहिले हुँदैन। त्यो नभए डिभोर्स लिएर आओस्, अस्ति पनि मैले भनेको छु डिभोर्स लिएर आओस् अनि बसोस् मेरो घरमा। अब त्यतिसम्म मैले भनिदिएको छु, के भन्नु। अनि पैसा लिएर फरार पनि भएको छ,
ए कति पैसा
1.5 लाख रुपियाँ।
छोराले?
होइन, त्यही केटीले दिएको छु 1.5 लाख रुपियाँ।
होइन छोराले होइन, तै केटीले दिएको हो। यही कागज गरेर केटीले सहमतिमा 1.5 लाख रुपियाँ दिएको छु हामीहरूलाई।
ए
त्यो केटीले
हामीलाई नि पैसा दिने बेलामा नि सर हामीले भनेको त्यहाँ सबै समाजले भनेको यसमा कागजमा त्यहाँ रकम लेखिदेऊ, तर त्यहाँ चाहिँ मानेन समाजले होइन।
कागज बनाउनु भनेर मान्नु भएन।
कहाँ केटी चाहिँ कहाँ खनारको अरे?
यही के अरे यता बनारसी टोल 13 नम्बर पर्छ,
खानारमा उसको त्यो यो केटीको घर त यहीँ छ कि उसको ससुराली उहाँ छ बर्जुताल, अनि उसको काकाको घरमा ए मोसाको घरमा भएको छ, चौठिया सरदारको घरमा भएको छ, यो
ए
मिटिङ भएको छ चौठिया सर।
मिटिङ भएको छ, यही हामीहरूले पैसा दिएको छु चौठिया सरदारको घरमा।
अनि अब त्यतिसम्म भइसकेको फेरि हुन त अब समाजले त गरेकै रहेछ, समाजले अब बुद्धिजीवीसँग गरेको रहेछ। अब बिगार्ने त अब तपाईँको छोरा र त्यही केटी। अब हुन त ठिकै, तपाईँले अहिले ठिक भन्नु है, डिभोर्सै गरेको भए त एउटा कुरो हो।
कोही आइमाई हो
अब पछि त बाउमुद्दा केस लागेको भने त फेरि लाग्ने कसलाई?
मेरै छोरालाई लाग्छ।
तपाईँले छोरा लाग्ने, तपाईँको परिवार लाग्ने। तपाईँको छोराले बुझेन कुरा,
बुझेन कुरा बुझेन छोराले, यति बुझायो तर छोराले बुझेन। अब त्यो आइमाईसँग छ कि छैन यो हामीहरूलाई थाहा छैन अहिले।
अहिले थाहा छैन।
छैन थाहा छ कि छैन त्यो थाहा छैन हामीहरूलाई।
तर अब यो कागज बनाएपछि सोह्रचोटि फोन आएपछि शङ्का चाहिँ लागेको हो, कहाँ छ भन्ने खालको कुरा थाहा छ तपाईँलाई छोरा चाहिँ?
शङ्का चाहिँ लागेको छ हामीहरूलाई,
हामीलाई त्यसरी थाहा भएन।
हामीहरूलाई थाहै छैन,
एकपल्ट टिकटकमा देखाएको थियो, म काठमाडौँ गार्मेन्टमा काम गर्दैछु भन्दैछ।
तर हामीहरूले भनेको छैन।
त्यही
यो चाहिँ
तपाईँसँग अलिकति यता हुनु त, तपाईँसँग कुरै भएको छैन?
कुरो भएको छैन, अस्ति कुरा भएको छैन, एक दिन पनि कुरा भएको छैन।
हामीकोसँग कुरा भएको छैन।
छोराको माया त लाग्छ।
माया लागेर त यो गरेको हो, नभए किन गर्थेँ? त्यो भोलि पर्सि फसिन्छ कि के हुन्छ डर छ हामीलाई।
होइन, त्यो भाइले त 100% त्यसको बुढोले फसाउँछ, किनकि अब अरूको बुढीले गएको छ, अब त्यो बिचरा भाइले विदेश गएको छ, त्यसले आयो भने बहुत मुद्दा हाल्छ, यसलाई कानुन लाग्छ। अब उसले भन्छ नि मैले यति पैसा पठाएको छु, के गरिस् तिमी पैसा, सबै त्यो केटासँग सबै ओराइस् कि फु खेलिस् कि के गरिस् भन्छ नि। त्यसको बुढोसँग त धेरै उपाय छ नि बोल्नलाई।
बोल्न छ अब। अनि तपाईँको छोरो के अरे भाइ 21 वर्षको हो, अनि त्यो जो लगेर गयो भने त्यो बहिनीलाई के राख्छ त त्यति सजिलो?
हो,
भाइले
के राख्छ राख्दैन,
के राख्छ राख्दैन। अहिले त उल्झोलमा छ, लाइलाइमा छ, त्यही भएर अहिले बसिराखेको छ। त्यो केटाले कहाँ राख्छ यो बुढी आइमाईलाई?
कहाँ राख्छ त नि?
त्यही त राख्दैन नि यो केटाले बुढी।
एउटा उही रस के अरे मौरीले रस चुच्छ चुच्छ फुल चाहिँ ओइलेर झर्छ भने जस्तो होइन?
हामीलाई हाम्रो अर्को पनि डर छ कि त्यो केटी जे सुकै होस् हाम्रो अगाडिमा अब दुई तिनवटा फैसला भएकै हो, एउटा बुढा गढेको सामनेमा हो, दुईवटा बच्चा पनि छ।
त्यस्तै हुन्छ।
मलाई डर के छ भने उसले के ठेगान मार्देला कि कसैले मार्देला कि,
कसै लगाएर मार्छ कि मान्छे लगाएर पनि मार्छ कि।
होइन, अब अलि यता आउनु त, बलात्कार केस लाउँछु भनेर प्रहरीमा कुदिहिँड्ने मान्छेले कहाँ राम्रो गर्छ त हौ? तपाईँको छोरा पनि त पागलै हो नि त।
त्यही त त्यही डर लाग्दैछ क्या। अब हेर्नु त मोरङ सहकारी गएर उहाँ बेलबारी सब मुखित लिखितमा छैन।
मौखिकमा अब कहाँ त त्यति सजिलो प्रहरीले पनि केस लिन्छ त?
खास गरी नि सर उसले
प्रहरीले त्यति सजिलो लिँदैन नि, त्यति सजिलो।
त्यतिखेर नि उसले नै गयो त्यहाँ बलात्कारै केसमा हाल्न गएको थियो, त्यहाँ महिला सेनमा पनि गएको थियो, बेलबारी पनि पुग्यो, विराटनगर पनि पुग्यो उसले, तर त्यहाँ चाहिँ सबै प्रहरी प्रशासनले चाहिँ उसले बलात्कार केस चाहिँ लिएन।
अनारमा पनि
अनि कसरी लिन्छ त? अब उनीहरू चाहिँ मिलिमतमा जान्छन्। अब जब चाहिँ अब उसको चाहिँ बुढा छ भने थाहा पाउँछ प्रहरीले, होइन? बुढा छ भन्दैमा किन त त्यो कन्या केटासँग किन डुल्नु घुम्नु, अनि किन लिनु पर्ने त?
उसले चाहिँ यति भनेर हामी सबै समाजले यति भनेर हामीले गरेको, यो जतिखेर उसले यो हाल्न गयो नि यो मुद्दा, त्यतिखेर उसको मुद्दा कोही लिएन, कतै लिएन,
अझै अब त लिँदै लिँदैन। अब त साँची यहाँ छ नि त, यत्रो दायाँ बायाँ साइन हानेको रहेछ, यत्रो समाजबाट होइन, योबाट नि एउटा केही न केही त तपाईँलाई हुन्छ नि त प्रहरी प्रशासनमा अदालतमा केही कुराहरू त यहाँ उहाँले बलात्कार केस लगायो भने त यो यस्तो गरेर पनि फेरि बलात्कार कसरी केस लाउँछ भनेर एउटा प्रमाण त पुग्छ नि त यहाँ।
लिएन।
अब त झन् हुँदै हुँदैन।
हुँदै हुँदैन बा।
अब पहिला प्रयास गर्यो, त्यत्रो प्रयास गर्नेले अब तपाईँको बुहारी बन्न सक्छ त?
बढी त के भन्छ, त्यही मलाई त्यही डर छ क्या, मार्न डर छ। त्यो केटीको भरोस छैन।
त्यो केटी राम्रो मान्छे छैन हौ सर।
अब यस्ता यस्ता।
त्यो केटी राम्रो मान्छे भयो भने त एउटा केटासँग बसेर हुन्थ्यो, जिन्दगी बिताउँथ्यो नि।
यदि
7 वर्षको उसको छोरी छ, 4 वर्षको उसको छोरो छ। त्यो आइमाईको उहाँ हामीहरूले पनि उसको ससुरालीमा गएको थियो, हामी पनि पत्ता लगायो, त्यो केटी राम्रै छैन भन्छ। अब त्यो केटी राम्रो छैन, मेरो त यो कन्ने केटा हो नि, उसलाई कतै गएर मारिदिन्छ होला, के गर्छ के थाहा छ, कुनै थाहा छ हामीहरूलाई अहिलेसम्म? अब अहिले अब यो 30 गते आएपछि त 2 महिना हुन्छ।
एउटा कुरा यस्तो छ कि सर, त्यो केटी यदि राम्रो भइदिएको भए उसले यति रकम माग गरेको, पहिला
माग।
10 लाख माग गरेको।
10 लाख माग गरे, त्यसपछि हामी सबै समाज मिलेर हामी पनि गरिब छौँ, कसरी 10 लाख दिन सक्छौँ?